हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 3508 नमुना परीक्षण गर्दा 266 जनामा कोरोना संक्रमण पुष्टि। ओलीलाई योगेश भट्टराईको जवाफ, केटाकेटीकै रगत र पसिनाले प्रधानमन्त्रीको कुर्सी पाएका हौ। फेसबुकमा आइफोन बिक्रीको विज्ञापन गरेर लाखौं ठग्ने गिरोहका नाइके पक्राउ, 1 करोड उठाएको आशंका। बाँकेमा हत्या गरिएको अवस्थामा एक कर्मचारीको शव फेला। र आज सुनको भाउ तोलामा 700ले घट्यो। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 266 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3508 नमुना परीक्षण गर्दा 91 महिला र 175 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,67,322 पुगेको छ। उनीहरूमध्ये 2,61,444 जना संक्रमण मुक्त भएका छन् भने 1959 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 3919 सक्रिय संक्रमित छन्। नेकपा प्रचण्ड नेपाल समूहका नेता योगेश भट्टराईले केटाकेटीकै रगत र पसिनाले प्रधानमन्त्री केपी शर्मा ओलीले कुर्सी पाएको प्रतिक्रिया दिनुभएको छ। हिजो शनिबार काठमाडौँमा आयोजित प्रदेश 1 का कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले भट्टराईलाई बैगुनी केटाको संज्ञा दिएपछि उहाँको यस्तो प्रतिक्रिया आएको हो। ओलीले केटो भन्दा आफूलाई दुःख नलागेको बताउँदै भट्टराईले प्रधानमन्त्रीको स्तर थाहा पाउँदा खुसी लागेको बताउनु भएको छ। केटा र केटीहरूको रगत पसिना र मेहनतको जगमा खडा भएको व्यवस्थामै यहाँले कुर्सी प्राप्त गर्नुभएको हो। भट्टराईले शनिबार राति फेसबुकमा लेख्नु भएको छ, केटो भनी पठाउँदा मलाई दुःख छैन, तपाईको स्तर थाहा पाएँ खुसी लाग्यो। ओलीले शनिबार आफू दौडिएर गएर केटालाई जिताएर पठाउनु, मन्त्री बनाएर पठाउँछु भनेको, तर उसले पक्का लात्ताले हानेर भागेको बताएका थिए। यो प्रदेशका बैगुनी केटाकेटीबारे केही भन्नु छैन, आफू दौडिएर गएर केटालाई जिताएर पठाउनुस्, मन्त्री बनाएर पठाउँछु भन्ने मन्त्री पनि बनाइयो। ओलीले योगेश भट्टराई प्रचण्ड नेपाल समूहमा गएको प्रति गुनासो गर्दै भन्नुभयो, एक दिन पुक्का लात्ताले हानेर भाग्यो, को रहेछ भनेर यसो हेरेको त उही केटो पो रहेछ। सामाजिक सञ्जाल फेसबुकमा ग्याजेट, आइफोन, घडी, मोबाइल लगायत बिक्रीको सूचना राखेर लाखौं ठगी गर्ने गिरोहका मुख्य सदस्य पक्राउ परेका छन्। महानगरीय प्रहरी परिषद ललितपुरको विशेष टोलीले गिरोहका नेपाल प्रमुख 28 वर्षीय अजय भनिने प्रमोद शाहलाई पक्राउ गरेको हो। ललितपुरकी एसपी किरण बज्राचार्यका अनुसार उनलाई पर्साबाट शुक्रबार पक्राउ गरिएको हो। फेसबुकमा कम्प्युटर, मोबाइल, घडी, ल्यापटप लगायत बजार मूल्यभन्दा कम रकममा डेलिभरी गराउने भनेर उनले रकम पठाउने गरेका थिए। बज्राचार्यले भनिन्, विभिन्न लेयरको अनुसन्धान गर्ने क्रममा मुख्य व्यक्तिलाई समातेका हौँ। ललितपुरको प्रहरीको आग्रहमा आइतबार पर्सा स्थित प्रमोदको आइएमआई सेन्टरमा पनि प्रहरीले छापा हानेको छ। पर्सा प्रहरीले चलाएको अपरेसनमा रकम पठाइदिएको कागजातहरू बरामद गरिएको छ। ती कागजपत्रबाट पीडितका थप विवरण प्राप्त हुने प्रहरीको अपेक्षा छ। शाहसँगै यसअघि उनका सहयोगी मेवालाल शाह तेलीलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। उनको एटिएम कार्ड प्रयोग गरेर प्रमोदले पैसा निकाल्ने गरेका थिए। दुवैजना विरुद्ध ठगी सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान थालिएको छ। उनीहरूले कम्तीमा 1 करोड रुपियाँ ठगी गरेको प्रहरीको आशंका छ। बाँकेमा राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत एक कर्मचारीको हत्या भएको छ। सहायक सूचकको रूपमा कार्यरत नेपालगञ्ज उपमहानगरपालिका 18 सूर्यगाउँ स्थित लब्दवाका 27 वर्षीय प्रवीणा थापाको हत्या गरिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष खड्काले अनलाइन खबरलाई जानकारी दिए। डीएसपी खड्काका अनुसार सूर्यगाउँका स्थानीयले गत शुक्रबार करिब 10:15 बजेको समयमा खेतबारीमा एक पुरुषको शव फेला पारेको जानकारी प्रहरीलाई गराएका थिए। सुरुमा मृतकको पहिचान हुन नसके पनि अनुसन्धानको क्रममा अनुसन्धान विभाग बाँकेमा कार्यरत थापाको भन्ने खुलेको उनले बताए।
खड्काले भने थापाको शव उनको घरभन्दा करिब 2.5 किलोमिटर परको खेतमा फेला परेको थियो। उनको टाउकोमा धारिलो हतियार प्रयोग भएको देखिन्छ। टाउकोमा लागेको चोटका कारण नै उनको मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। डीएसपी खड्काले भने बिहिबार उनी अफिस गएको देखिन्छ। अफिसमा गएपछि पनि उनको सम्पर्क परिवारसँग भएको देखिन्छ। बिहिबार साँझदेखि सम्पर्कविहीन भएका उनको सोही दिन नै हत्या गरिएको देखिन्छ। अनुसन्धानलाई साँगुरो पारेर लगेका छौँ। र सुनको मूल्य प्रति तोला 700 रुपियाँले घटेको छ। शुक्रबार 92,500मा कारोबार भएको सुनको भाउ आइतबार 91,800मा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबारका लागि महासंघले तेजाबी सुनको भाउ प्रति तोला 91,300 रुपियाँ तोकेको छ। शुक्रबार तेजाबी सुन प्रति तोला 92,000मा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँले घटेको छ। अघिल्लो कारोबार दिनमा 1260 रुपियाँमा खरिद बिक्री भएको चाँदीको आजको भाउ 1230 रुपियाँ तोकिएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 3508 नमुना परीक्षण गर्दा 266 जनामा कोरोना संक्रमण पुष्टि। ओलीलाई योगेश भट्टराईको जवाफ, केटाकेटीकै रगत र पसिनाले प्रधानमन्त्रीको कुर्सी पाएका हौ। फेसबुकमा आइफोन बिक्रीको विज्ञापन गरेर लाखौं ठग्ने गिरोहका नाइके पक्राउ, 1 करोड उठाएको आशंका। बाँकेमा हत्या गरिएको अवस्थामा एक कर्मचारीको शव फेला। र आज सुनको भाउ तोलामा 700ले घट्यो। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।